By सन्तान प्राप्तिका लागि Vatsalya Natural IVF. Powered by
Vatsalya Natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। Vatsalya Natural IVF.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम। आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा?
आउने होइन त?
Hospitality partner Royal Villa Resort, Dandagaun Budhanilkantha, Kathmandu. Digital partner RT Entertainment. Created by Silver Screen Motion Pictures. Movie partner.
एउटा थियो राजा, एउटी थिइन् रानी। असोज 24मा बाँकी कहानी। रमाइलो।
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता।
जाऊ जाऊ। ज्वाइँ साहब, मेरो छोरी छोडेर नजानुहोस् तपाईँ। तपाईँले नै छोडे त्यसको हालत के होला ज्वाइँ साहब? मेरी सीताले गल्ती गरेकी भए म माफी माग्छु। बिन्ती छ, मेरो सीतालाई छोडेर नजानुहोस्, नजानुहोस् ज्वाइँ साहब।
नरोक्नुहोस् आमा, जान दिनुहोस् उसलाई। तपाईँको छोरी त्यति पनि कमजोर छैन।
चुप लाग त, यतिखेर केही नबोल। एउटी बिहा गरेकी आइमाईको लागि उसको ओत लाग्ने छहारी भनेको लोग्ने हो। लोग्ने नै तँसँग नभएपछि कहाँ ओत लाग्छस् त? हँ? रुख बिनाको चौतारी र लोग्ने बिनाको श्रीमती एउटै हुन् दुवै। न त्यो चौतारीलाई घाम पानीले जोगाउन सक्छ, न त्यो नारीलाई समाजको कुदृष्टिले।
किन कमजोर सोच्नुहुन्छ आमा तपाईँहरू हामीलाई? किन बाँधिदिनुहुन्छ हाम्रो पखेटाहरू? किन लोग्नेको खुट्टामा लगेर पासो लगाइदिनुहुन्छ हामीलाई?
तपाईहरुले सोचे जस्तो कमजोर छैनन् छोरीहरू, र हुनु पनि हुँदैन। लोग्नेले जे गरे पनि चुपचाप लागेर सहेर बस्नलाई हामी कसैको पाउको धुलो होइनौँ अनि कसैको दासी पनि होइनौँ। खाई नखाई पढाउनु भयो, अक्षर चिन्ने र बुझ्ने बनाउनु भयो। तपाईलाई अझै पनि आफ्नो छोरी कमजोर छे जस्तो लाग्छ? कोही कसै बिना यो संसार अड्किँदैन आमा। आफ्नै शरीर त आफ्नो बसमा हुँदैन, एक दिन छोडेर जानै पर्छ। नाथे यो लोग्ने को हो र?
बाबु, तँलाई अलिकति पनि माया लाग्दैन यो आमाको? हामीलाई छोडेर जान्छस्? हामी त बुढाबुढी भइसक्यौँ। राति सुत्दा पनि भोलि बिहान देख्न पाउँछौ पाउँदैनौ जस्तो लाग्छ। यस्तो उमेरमा बाबुआमालाई छोराछोरीको साथ चाहिन्छ बाबु, त उल्टो हामीलाई छोडेर जान्छस्।
यसले कहिले साथ दिएको छ र हामीलाई रमा? बरु ढुङ्गा पग्लिन्छ, यसको मन पग्लिँदैन। तेरो मायामा त्यति दम छैन जुन मायाले यसको मन पग्लियोस्। नरोक यसलाई, जान देऊ। छोराछोरीले बाबुआमाको माया त्यति बेला सम्झिन्छ जति बेला दुःख पाउँछ। यसले पनि एक दिन हाम्रो माया सम्झेर फर्केर आउँछ।
भाषण नै सुनेर बस्छौ कि जान्छौ पनि?
मान्छे त म पनि राम्रै छु त, फेरि त्योसित किन पटिँदैन मसँग? लौ, जगते जेलबाट छुटिसकेछ, फेरि गरिबी पनि आएको रहेछ, कहाँ जान लागेछ? ओए जगते, कहिले छुटिस् जेलबाट? अनि यो झोला सोला बोकेर कता?
म गाउँ छोडेर जान लाग्यो,
के भन्छ, कता जान लाग्यो?
गरिमासँग काठमाडौँ जान लाग्यो।
अनि सीता?
त्यसलाई मैले छोडिदिइसकेँ। जहाँ गएर भन्दे एउटा नाटो टिपेर जानु भनेर।
तिम्रो बाउआमाको सम्पत्तिमा आँखा लागी छ, के जान्थी त अरूसँग?
अब लोग्नेलाई नै छोडिसकेपछि त्यो घरमा के काम बिचरीको? मलाई त साह्रै माया लाएर आयो सीताको।
माया लाग्यो लैजा न त। ल मेरो तर्फबाट दान भयो तँलाई।
साँच्ची भने हो? म त फेरि आँट दिन्छु है, जे पर्ला पर्ला। मलाई पनि बुढीले छोडेर गएको, अब तँ पनि उसलाई छोड्छु भन्दैछस्। अब म बुढीले छोडेको मान्छे, ऊ बुढाले छोडेको मान्छे, हामी दुईजना जोडीमा ठ्याक्कै मिल्छ।
जोडी मात्र मिलेर हुन्छ, मन मिल्नु पर्दैन? ढुक्क नालायक, आफ्नै स्वास्नीको खुलेआम सौदाबाजी गर्न अलिकति पनि लाज लागेन तँलाई?
मेरो स्वास्नी होइन त्यो, मलाई त्यसको केही पनि मतलब छैन। जसको हिम्मत छ लगे हुन्छ।
बढी नबोल, के स्वास्नी मान्छे बिकाउ वस्तु हो खरिद बिक्री गर्नलाई? के सोचेको छस् तैँले सीता भाउजूलाई? एउटा केटा मान्छेले केटी मान्छेलाई हेरे नजर त्यही मात्र हो। हरेक सम्बन्धको अर्थ हुन्छ, तर तँ जस्तो आफ्नै बाबुआमालाई नगर्ने मान्छेलाई के थाहा सम्बन्धको अर्थ, के थाहा श्रीमतीको अर्थ? अनि घिसिङ, तँलाई त सीता भाउजूले दाइ मान्नुहुन्छ, के सोचेर गिद्धे नजर लाउँदैछस्?
अनि उसको चाहिँ इच्छा छैन र? उसको पनि त चाहना होला केटा मान्छेको, सँगै हात समातेर हिँड्ने, जिस्किने, रमाइलो गर्ने। अब जगतले पुरा गर्दैन त, मैले त उपकार गरिदिनु खोजेको।
ताली एक हातले मात्रै बज्दैन भन्ने कुरा राम्रोसँग थाहा छ होला तँलाई। एउटी केटीको इच्छा चाहना नबुझी सिधै ऊप्रति यस्तो सोच राख्नुलाई उपकार होइन, तैँले एउटा नारीप्रति हेर्ने नजरमा कुदृष्टि लागेको भनिन्छ। तेरो सोच यति घटिया छ भन्ने कुरा मैले सोचेको पनि थिइनँ।
धेरै सोच बल्ने नखोज। आफू चाहिँ बिचरा नबिल्ने मन पराएको सृष्टिलाई ताक्दै हिँड्छस्, उल्टै मलाई अर्थ दिइराख्दो रहेछ। ठुलो कुरो चाहिँ नगरौँ साथी, मुखले बोल्नु र व्यवहारमा लागू गर्न धेरै गाह्रो छ।
मलाई सधैँ एउटै कुराको डर लागिरहन्थ्यो, बिहेपछि मेरो छोरीले पनि मैले भोगे जस्तै दुःख कष्ट भोग्न नपरोस् भनेर। यही चिन्ताले सधैँ मेरो मुटु खाइरहन्थ्यो, खाइरहन्थ्यो। कैयौँ रात त यही चिन्ताले म निदाउन्नथेँ। भगवान्सँग प्रार्थना गर्थेँ, भगवान् बरु जति दुःख दिन्छौ मलाई नै देऊ, म सहौँला, तर मेरी छोरीलाई कुनै दुःख नहोस्, उसलाई राम्रो घर परोस्, उसको गृहस्थमा कुनै बाधा अड्चन नआओस् भनेर। बाजेले राम्रो खानदान छ, कुलघराको केटो छ भनेर कुरा ल्याए। मैले केही सोचिनँ अरू कुरा। छोरीले सुख पाउँछे, त्यसको भविष्य राम्रो हुन्छ भनेर मैले त्यो अवसर गुमाउन चाहिनँ र छोरीको इच्छा विपरीत नै मैले बिहे गरेँ। तर सोचे जस्तो कहाँ हुँदो रहेछ र। म छोरीले सुख पाइरहेछ भनेर सोचिरहेँ सोचिरहेँ, तर यहाँ त
हामीलाई माफ गरिदिनुहोस् सम्धिनीज्यू, हामीले तपाईँको विश्वास तोड्यौँ। तपाईँले सोचेको जस्तो घरमा परेन तपाईँको छोरी, बिचारीले साह्रै दुःख पाइ।
छोरो सुध्रिन्छ के भनेर बिहे गरिदिए। मेरै कमजोरीले गर्दा न छोरो सुध्रियो न बुहारीले सुख पाए। अपराधिनी त मै हो नि, मै हो। हे भगवान, मलाई नै सजाइदियो बरु यस्तो दिन देख्नुभन्दा त।
त्यसो नभन्नु आमा, तपाईँहरू आफूले आफूलाई दोष दिएर किन चित्त दुखाउनुहुन्छ भन्नु त? यहाँ गल्ती कसैको पनि छैन र मैले तपाईँहरूले सोचे जतिको दुःख पनि पाएको छैन। मैले त यहाँ धेरै कुरा सिक्न पाएको छु, जीवन के हो भनेर भोग्ने मौका पाएको छु। म त झन् बलियो र आत्मनिर्भर पो भएको छु त। ओ, मेरो श्रीमान खराब पर्यो, मेरो पारिवारिक जीवन सफल भएन होला, तर एउटी नारीको खुसी उसको श्रीमान मात्र हो र? के छोरी मान्छेहरू चाहिँ अरू कुरामा खुसी हुन सक्दैनन् र? जस्तो सुकै परिस्थिति आए पनि मैले आफ्नो खुसी गर्न पाएको छु, काम गर्न पाएको छु, पढ्न पाएको छु, माया गर्ने सासू ससुरा नन्द पाएको छु। मलाई सबैले एकदमै धेरै माया गर्नुहुन्छ आमा, म खुसी छु।
श्रीमान बिनाको खुसी कस्तो हुन्छ मलाई भन्दा बढी अरू कसलाई थाहा होला। प्रत्येक पाइलामा गिद्धे नजर लाउनेहरूको हुल भेटिन्छ, जसलाई आफ्नो नजिकको ठानिन्छ उनी पशुले जस्तो दाउ छोपेर बसेको हुन्छ। कसलाई विश्वास गर्ने, कसलाई नगर्ने, को आफ्नो को पराई छुट्याउनसम्म पनि भ्याउँदैन। अझै यो समाजले ती लोग्ने मान्छेलाई होइन, उल्टै स्वास्नी मान्छेलाई दोष थुपार्छ। लोग्ने भनेको आँट भरोसा हो नानी, गाह्रो छ नानी।
श्रीमान बिनाको जीवन काट्नु। श्रीमान नारीको आठ भरोसा हो, आदिशक्ति हो।
तर जुन लोग्नेले स्वास्नीको भावना बुझ्दैन, खुलेआम अर्की स्वास्नी च्यापेर हिँड्छ, दिनरात रक्सी खाएर स्वास्नीलाई दुःख दिन्छ, त्यस्तो लोग्ने कसरी स्वास्नीको आधाशक्ति हुन सक्छ? कसरी आड भरोसा हुन सक्छ? तपाईँले पो पढ्नु भएको थिएन, त्यही भएर दुःख पाउनुभयो। केटी मान्छेले कुनै केटा मान्छेसँग आँखा जुधाएर बोल्नु हुँदैन भनेर सिकाइएको थियो। त्यही भएर गाउँका बुवासाहरूले गिद्धे नजर लाउँदा पनि आफै लुकेर हिँड्नु पर्यो। तर सीता त्यस्तै छैन काकी, पढेकी छ, धेरै कुरा बुझेकी छ। जसले जस्तो नजरले हेर्छ नि त्यसलाई त्यस्तै नजरले जवाब फर्काउन जान्दछ सीताले। कमजोर नसोच्नु काकी सीतालाई, सबैलाई माया र आदर गर्न जान्दछ। बुझ्ने र बुझाउने खुबी छ योसँग। आँखामा राख्दा पनि नबिजाउने छ यो। बरु यसलाई पाएर पनि चिन्न नसक्ने त्यो मान्छेको भाग्य चाहिँ खोटो हो।
हो आमा, मेरो दाइले भाउजूलाई चिन्न नसकेको हो। हाम्रो भाउजू त हिराभन्दा पनि अमूल्य हुनुहुन्छ र तपाईँ पनि निकै महान हुनुहुन्छ जसले भाउजूलाई जन्म दिनुभयो। र म पनि निकै भाग्यमानी रहेछु जसले उहाँ जस्तो भाउजू पाएँ।
बुहारीको रूपमा अमूल्य नासो छोड्नु भएको छ हामीलाई। हामी यो नासोलाई राम्रोसँग सम्हालेर राख्छौँ। अब तपाईँले केही चिन्ता लिनु पर्दैन।
बिहे गरेर दिएकी छोरीको घर उजाडिएपछि कुन चाहिँ आमालाई चिन्ता नपर्ला र हजुर? फेरि जोसँग जिन्दगी बिताउनु पर्ने हो उनले नै छोडेर हिँडेपछि कुन नाताले बसियो यहाँ?
हामी मरेका छौँ र छोराले छोडेर गए पनि सीता यस घरकी बुहारी नै हो। हेर्नु है सम्धिनी, बिन्ती म सीतालाई यो घर छोडेर कतै जान दिन्न।
तपाईँ ढुक्क हुनुहोस्। त्यो जगते पनि अवश्य यही बुहारी सम्झेर एक दिन घर आउनेछ।
हे ईश्वर, हाम्रो ज्वाइँलाई चाँडै सद्बुद्धि आओस्। लौ त हजुर, मैले मेरी छोरीलाई हजुरहरूको पोल्टामा हालिदिएकी छु। यसले दुःख नपाओस्, यसको आँखामा आँसु नआओस्। हस् रमेश, जाऊ हेर्नु।
होइन हजुर, आज यतै बास बसौँ न, भोलि बिहानै उठेर गयो हुन्न र?
छोरीको घरको पानी पनि नखानु भन्छन् हजुर। बासै बस्ने कुरा त कसरी सोचौँ र खै।
त्यस्तो रूढिवादी कुरामा लागेर पनि हुन्छ त? तपाईँ पनि त हाम्रो परिवार हो नि। थाकेर आउनुभएको छ, आज राति यहीँ आराम गर्नु अनि भोलि बिहान सबैले खाना खाएर जानु होला। आज त नपठाउने हो तपाईँलाई, के कसो भाउजू?
नानीले ठिक भन्नुभयो, आज राति यतै बस्नु, बरु भोलि बिहान छिट्टै जानु होला। हुन्न रमेश?
म त तँ जे भन्छस् त्यस्तै गर्छु।
तैँले दुःख पाइस् नि मैले गर्दा?
केही दुःख पाएको छैन, तपाईँलाई त्यस्तो लागेको मात्र हो। धेरै नसोच्नु के।
नसोचौँ भनेर के गर्नु, दिमागमा कुरो आइहाल्छ, मनमा त्यसै चसक्क भइहाल्छ। म त तेरै पिरले मर्छु कि क्या हो नानी।
नचाहिने कुरा नगर्नु त। म कसरी सम्झाउँ के तपाईँलाई? तपाईँको छोरीले आफू खुसी हुन राम्रोसँग जानेको छ। दुःख पाएँ भन्दैमा टाउकोमा हात राखेर बस्दिनँ तपाईँको छोरी।
मेरो कारणले आफूले आफूलाई किन दुःख दिनुहुन्छ भन्नु त?
म आमा हुँ तेरी, मलाई असाध्यै माया लाग्छ नानी तेरो।
म पनि छोरी हुँ, मलाई पनि तपाईँको असाध्यै माया लाग्छ। तपाईँले मेरो बारेमा चिन्ता लिएर आफूलाई मात्र होइन, मलाई पनि पीडा दिन खोज्दै हुनुहुन्छ। के तपाईँले मेरो बारेमा चिन्ता लिएर बसेको म चाहिँ हेर्न सक्छु होला र? तपाईँले आफै भन्नुभएको होइन, चिन्ताले चिताको बाटो डोर्याउँछ भनेर। अनि फेरि किन चिन्ता लिनुहुन्छ भन्नु त? यदि तपाईँलाई केही भइहाल्यो भने तपाईँको छोरी बाँच्न सक्छ होला र? तपाईँकै पिरले मर्छु म पनि।
के भने कि त्यस्तो? मेरो आयु पनि तँलाई लागोस्।
होइन, मेरो आयु चाहिँ तपाईँलाई लागोस्। तपाईँ कुप्री बुढी भएर सबै दाँत झरिसक्दा पनि तपाईँलाई लुकु लुकु जाउलो खुवाउन पाऊँ, जसरी तपाईँले मलाई सानोमा खुवाउनु भएको थियो।
धेरै बुढी हुन्जेल चाहिँ किन बाँच्नु नि हो?
मेरो लागि बाँच्नुपर्छ। मलाई तपाईँको सेवा गर्न पुगेकै छैन। सानो बच्चालाई जस्तै आफ्नै हातले स्याहार्न मन छ मेरी आमालाई। मेरै ढाडमा बोकेर सबै तीर्थ र मठ मन्दिर घुमाउने इच्छा छ मेरी आमालाई।
के यो सम्भव हुन्छ र?
अवश्य सम्भव हुन्छ आमा, तर त्यसको लागि तपाईँले मेरो बारेमा चिन्ता लिन छोड्नुपर्छ। तपाईँ खुसी भएर बाँच्नुपर्छ। अबदेखि मेरो चिन्ता लिन छोड्नुहुन्छ नि? मेरो सबैभन्दा ठुलो खुसी तपाईँ हो। तपाईँको खुसीमा म मेरो हजारौँ दुःखहरू भुल्न सक्छु आमा। ल अहिले आराम गर्नु, म सासु आमालाई तेल लगाएर आउँछु।
ल,
सुत्नु।
हामी साह्रै अभागी रहेछौँ जगतका बा। छोरा भएर पनि रुन पर्ने कस्तो कर्म रहेछ हाम्रो।
छोराछोरी नहुर्कुन्जेलसम्म मात्रै आमा बाउको हुन्छ, हुर्केपछि हुँदैन। फेरि हुर्किसकेका छोराछोरीबाट आश गर्नु पनि बेकार हुन्छ रमा। त किन चिन्ता लिन्छस्?
बिचरी त्यो सीताले पनि हाम्रो कारणले धेरै दुःख पाई। त्यो सम्धिनी रोएको देख्दा त मेरो मनै कुरेर आयो।
के गर्छस् त? दुखियारीको कर्ममा दुःख मात्रै लेखेको हुन्छ भन्थे, हो रहेछ। छोड्दे अब, जे जस्तो भए पनि आफ्नो कर्म भोग्नै पर्छ। कति चिन्ता लिएर बस्ने, बरु सुतौँ। बुहारी, तिमी अहिलेसम्म सुतेकी छैनौ?
आमालाई एकछिन खुट्टामा तेल लगाइदिन्छु अनि सुत्छु।
भो पर्दैन आज खुट्टामा तेल लाउन। बिचरी सम्धिनी छोरीसँग आजै एक दिन भए नै दुःख सुखका कुरा गरौँला भनेर बसिराख्नु भयो होला। जा,
आमा सुतिसक्नुभयो, एकछिन लगाएर जान्छु। खै खुट्टा दिनु,
भो पर्दैन भने पर्दैन, पर्दैन भने,
खै ल्याउनु न। यसै त राति राम्रोसँग निन्द्रा लाग्दैन भन्नुहुन्छ।
पर्दैन भनेको।
यसरी खुट्टामा तेल लाएर मालिस गर्यो भने पुरै शरीरलाई आराम मिल्छ अनि निन्द्रा पनि मिठो लाग्छ।
बिचरा सम्धिनीले आफ्नो छोरीले सुख पाएको छ भन्ठान्नु भएको थियो होला। यो सब देखेर के बितिरह्यो होला उहाँको मनमा।
एउटी आमाको प्राण आफ्नो सन्तानमा अडिएको हुन्छ। त्यो सन्तानले दुःख पाएको देख्दा मुटु नै चुडिएको जस्तो, प्राणै गएको जस्तो हुन्छ। ती बिचरी सम्धिनीले कसरी सहेर बसेकी होली।
मैले भनेको मान्छौ भने आमालाई नछोड, दुई चार दिन माइत गएर आमासँग बस। पछि जब आमाको मन भुल्न थाल्छ अनि आउनु घर, हुन्न?
तेरो यहाँ घरमा काम पनि होला, जागिर खान स्कुल पनि जानु पर्ला। घरका काम लथालिङ्ग पारेर भो मसँग जानु पर्दैन। फेरि दसैँ पनि त आउनु लाग्यो, दसैँमा त आइहाल्छेस् नि।
यहाँको केही पनि चिन्ता लिनु पर्दैन आमा, म छैछु नि घरको काम सघाउने। दुई चार दिन भाउजू आमासँग बस्दैमा केही पनि व्यवहार बिग्रिँदैन। कि लान मन छैन छोरीलाई?
त्यसो होइन नानी, आफ्नी छोरीसँग सँगै बस्ने मन कुन चाहिँ आमालाई हुँदैन। यहाँ घरको काम लथालिङ्ग छोडेर किन जानु मात्रै भनेकी मैले। फेरि मसँग त यहाँ मेरो रमेश छ नि।
बुहारीले आफ्नै आमासँग केही समय बिताउन मन गरे कि त्यसैले जान लाग्यो। तपाईँले त्यस्तो केही अप्ठ्यारो मान्नु पर्दैन।
अब उहाँहरूले नै जानु भनेर अनुमति दिइसकेपछि भइहाल्यो नि, कि म बस्थ्यौँ सीताको सट्टामा यहाँ?
हुन्छ दाई, मैले पनि तपाईँ जस्तो प्यारो दाई पाउँछु।
अनि मैले तिमी जस्तो प्यारो बहिनी।
दाजुले बहिनी, बहिनीले दाई पाएपछि हामीले पनि त अर्को छोरा पायौँ नि।
के भयो दाई?
बा आमाको याद आयो। मेरो पनि आमाले बाला छोडेर पहिलो नगएकी भए बा जिउँदै हुन्थ्यो होला नि, उनीहरू मैसँग हुन्थ्यो होला, मेरो पनि तिमी जस्तै प्यारी बहिनी हुन्थ्यो होला। म कति धेरै माया गर्थेँ।
बितेको कुरामा पस्ताएर मन नदुखाउ बाबु। हामीले तिम्रो आमा बुवाको ठाउँ लिन नसकौँला, तर उहाँहरूको कमी अवश्य पुरा गर्नेछौँ। तिमीले चाहेको बेलामा यहाँ आउन सक्छौ। आजबाट यो घर तिम्रो पनि हो, अनि हामी तिम्रो बा आमा।
अनि म तपाईँको प्यारी बहिनी।
हामीले त गाई बाख्रा पनि त्यसै छोडेर आएका थियौँ, भोकायो होला, अब जानुपर्छ हजुर।
ल राम्रोसँग जानुहोस् है।
ल भाग्यमानी भएस्, दुई चार दिन बसेर आइज। तँ नहुँदा त यो घर मलाई शून्य लाग्छ।
मलाई पनि।
भाग्यमानी होस्।
ल जान्छु है बा आमा।
हस् त हजुर, ल हामी लाग्यौँ।
हस्, बाई दाई।
बाई।
Powered by सन्तान प्राप्तिका लागि Vatsalya natural IVF. Powered by
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। Vatsalya natural IVF.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा आउने होइन त।
Hospitality partner Royal Villa Resort, Dandagaun Budhanilkantha, Kathmandu. Digital partner RT Entertainment, created by Silver Screen Motion Pictures. Movie partner.
एउटा थियो राजा, एउटी थिइन् रानी। असोज 24मा बाँकी कहानी। हल्का रमाइलो।
सीता कता टाढै?
माइत जान लागेको।
ए अनि उहाँ चाहिँ आमा? ए नमस्ते आमा। भनेपछि जगतले छोडेकै हो? घरबाट पनि निकाल्थ्यो होइन त तिमीलाई?
निकालिदिएको होइन, दुई चार दिनको लागि माइत जान लागेको थिएँ।
अब लोग्नेले नै छोडेपछि के खान आउने त्यो घरमा? लु भन्नु त आमा, त्यस्तो जडिया केही न कामको मान्छेको लागि आफ्नो जिन्दगी बर्बाद गर्नु खोजिरहेको त सीताले। मेरो विचारमा सीतालाई अर्को बिहे गर्नुपर्छ। अब
मैले के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो, त्यो तपाईँले सिकाइराख्नु पर्दैन।
सिकाउनु खोजे होइन के, मैले त अब तिमीले पनि नयाँ जीवनको सुरुवात गर्नुपर्छ भन्नु खोजेको। के कसो आमा? त्यो जगते जस्तो जडियाले घरमा यति राम्री स्वास्नी हुँदा हुँदा अर्को केटी टिपेर हिँड्न सक्छौ भने तिमी त झन् के कम छौ र? ल तिमी हुन्छ मात्र भन, तिम्रो आमासँग अहिले तिम्रो हात माग्छु। लु आमा, तपाईँको छोरी मेरो हातमा दिनु पर्यो। म जगती जस्तो होइन, म त एकदम सोझो छु। म उसलाई रानी बनाएर राख्छु। तपाईँ हुन्छ मात्र भन्नु, अहिले भित्राउन रेडी छु।
के चाहिने नचाहिने बोलेको? के सोचेर बोल्दै हुनुहुन्छ यो सब? मैले कहिले म मेरो लोग्नेसँग अगाएँ र अब तपाईँसँग आउँछु भने? मान्छे राम्रो उसको रूपले होइन, उसको व्यवहारले हुन्छ। केटी मान्छेको भावना बुझ्न नसक्ने मान्छे कसैको लोग्ने हुन लायक हुँदैन, बुझ्नुभयो?
तँ जस्तो आइमाईलाई उद्धार गरिदिन खोजेको थिएँ, तर तँलाई त त्यही जडियाको मुत सोर्ने बानी पर्स्याएर रहेछ। के पस्थ्यो र हामी जस्तो मान्छे?
खबरदार, म कसैको होइन।
छोड्दे।
कस्ता कस्ता मान्छे बस्दा रहेछन् यो गाउँमा, हँ? एउटा बिहा भएकी केटीलाई बाटोमा छेकेर अभद्र व्यवहार गर्नु लाज लाग्दैन तँलाई?
काकी, काकी,
आमा,
तँलाई लाज लाग्दैन?
छोड्दे, छोड्दे, जाऊ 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 जाऊ, हिँड्नु न।
यस्ता नौटङ्की गर्ने आइमाईलाई दिउँसै मुख थुनेर झाडीतिर लानुपर्छ, अनि बल्ल ठिक हुन्छ।
सीता, सीता। काकी, यहाँ कस्तो मिठो चिया पाउँछ, एकछिन बसेर खाऊँ न, दिमाग ठन्डा हुन्छ अनि जाउँला।
तैँ खा, खान्न म च्यासे।
अस्ति नै मैले यसलाई भेट्न आउँदाखेरि खाएको, कस्तो मिठो थियो, एकछिन खाएर जाउँ न, के हुन्न?
मैले भने सुन्नुहोस्, खान्न भनेर। मलाई यहाँ एकछिन पनि बस्नु छैन, यो गाउँमै बस्नु छैन मलाई। कस्तो गाउँमा ल्याएर छोडिदिएछु मैले।
गाउँको एक दुईजना खराब भयो भन्दैमा सिङ्गो गाउँलाई दोष नदिनु न। हिँड्नु, चिया खाएर जाने पहिला, ल आउनु, आउनु भनेको आउनु, आइज।
म खान्न भनेको क्या, खान्न भन्दा नि सुख छैन।
साउने, 3 कप मिठो चिया पकाउनु न है, अझै मजाले उमालेर। यहाँ चर्पी कहाँ छ? कस्तो पेट कटक्क काट्यो, म एकछिन चर्पी गरेर आउँछु है। चिया अलि मजाले उमाल्नु है।
लाछी, यत्रो तिख्री भएर त्यो केटोले त्यस्तो तँलाई जथाभावी भन्दाखेरि केही प्रतिक्रिया जनाएन। यस्तो पनि हुन्छ।
साले हाल्छस्?
आइन्दा सीतालाई जे पाए त्यही भनिस् भने तेरो जिब्रो काटेर फालिदिन्छु। त्यसको लोग्ने नामर्द होला, त्यसको साथी नामर्द छैन। जसले त्यसलाई गिद्धे नजरले भन्छ त्यसलाई म बाँकी राख्दिनँ, याद राख।
यति बेर लाग्छ तँलाई चर्पी जान? चिया सेलाइसक्यो।
चिसै चिया मनपर्छ। साउनी कति भयो चियाको?
मैले दिइसकेँ, अब हिँड।
आखिरीमा त्यो गरिमाले जगतलाई लगेरै छोड्यो है। होइन, खास के छ हो त्यो जड्यामा र त्यसले त्यस्तो मरिहत्ते गरे कि?
खै मलाई नि अचम्म लागेर आउँछ, त्यत्रो सम्पत्ति भएकी मान्छे चाहियो भने 101 केटा लाइन लाग्छ, त्यही पनि त्यही जडियालाई च्यापेर लगी।
त्यस्तैलाई त भन्छ नि धन भएको बुद्धि नभएको भन्छ। धनीहरूको बुद्धि घुँडा हुन्छ भन्थ्यो, हो रहेछ, विश्वास लाग्यो मलाई।
तर जे भए पनि जगतले भाग्यमा चाहिँ लिएरै आएको है। त्यत्रो धनी भएकी छोरी आँखा चिम्लेर पछि लागेछ, त्यही माथि सीता कम त राम्री छ, अहिले भएको जस्ती खालकी छ।
पाए त म पनि कान्छी बनाउनु तयार थिएँ नि। त्यसले यदि हुन्छ भनेदेखि त म घरकी बुढी छोडिदिन्छु ल।
राम्रा राम्रा केटीहरू चाहिँ जडिया जुवाडे ट्यापेहरूको भागमा मात्र पर्ने रहेछ। ए दाइ, हाम्रो अनुहार चाहिँ गोबरमा लात्ती हानेको जस्तो छ र।
हँसाउन खोज्छ मुला। तेरो हाम्रो खप्परमै त्यस्तै लेखा छ त के गर्छ? तर त्यो गरिमाले त्यो जगतलाई त्यत्तिकै लिएर गएकी छैन है, पक्का केही न केही षड्यन्त्र छ। मेरो विचारमा त्यो गरिमाको मनमा केही न केही स्वार्थ छ।
ठिक भन्नुभयो बाबा, मेरो मनमा स्वार्थ लुकेको छ। नत्र भने यो केही न कामको जड्यालाई अनेक जुक्ति लाएर किन यहाँसम्म ल्याउँथे? मेरो उद्देश्य त्यो घरलाई बर्बाद बनाउनु थियो, तिनीहरूबाट तिनीहरूको छोरोलाई एक्लाउनु थियो। मलाई जति मानसिक दुःख दिए नि त्यसको दोब्बर दुःख दिन्छु म यसलाई।
तिमीले रोकेर मात्र यो छोरी, नत्र म यसलाई उहिल्यै मारिदिन्थेँ। यसको कारण तिमीले पाएको मानसिक पीडा मेरो दिमागमा अहिले पनि ताजै छ।
यसलाई मारेर होइन, यसले जति सक्दो दुःख पाएको देखेर मेरो मनमा शान्ति मिल्छ बाबा। अब जति सक्दो यसले दुःख पाउनु पर्यो, मेरो सामु रुनु पर्यो, छटपटाउनु पर्यो, गिडगिडाउनु पर्यो, अनि मात्र मेरो मनमा सन्तोष मिल्छ।
टेन्सन नलेऊ छोरी, तिम्रो सबै इच्छा पुरा हुन्छ। ओहो जगतजी, स्वागत छ तपाईँलाई, बस्नुहोस्।
कस्तो घाँटी चिलाइरहेको थियो, अलिकति खान पाए हुन्थ्यो।
यो तिम्रो गाउँ होइन, जति बेला मन लाग्यो त्यति बेला धोक्नलाई। यहाँ हरेक कुरा सही समयमा हुन्छ।
अनि तिमीले नै भनेको होइन, जति मन लाग्छ त्यति रक्सी खान दिन्छु भनेर।
गधाले त यहाँ दिनभरि काम नगरिकन खान पाउँदैन भने तिमी त मान्छे हो, कामै नगरी कसरी खान्छु भन्न सक्यौ? हँ?
तपाईँ जस्तो धनी मान्छेको ज्वाइँ हौ म, मैले पनि काम गर्नुपर्छ र?
काम गरेरै धनी भएको हो म। यहाँ कुकुरले पनि काम गर्छ, काम नगरी कसैले खान पाउँदैन, चाहे कुकुर होस् या तिमी।
के काम गर्नुपर्ने हो मैले?
बल्ल लाइनमा आयो, तिम्रो लायककै काम दिन्छु म, नडराउ। म्यानेजर, आजदेखि डिसवास उसले गर्छ, लिएर जाऊ।
हाम्रो आफ्नै रेस्टुरेन्ट हो, तिमी राम्रोसँग काम गर्नु।
आजबाट तिम्रो ड्युटी भनेको यहाँ राम्रोसँग भाँडा माझ्ने।
आजसम्म मैले आफूले खाएको थाल त माझेको छैन, यो दुनियाँले खाएको झुटो भाँडा माझ्छु? माझ्दिनँ म भाँडा सर।
घरमा के गर्यौ गरेनौ त्यो मतलबको कुरा भएन, तर यहाँ आइसकेपछि त्यसो भन्न पाउँदैनौ। खुरुक्कन आफ्नो काम गर्ने, होइन भने डिबी सरले मार्नुहुन्छ।
तिम्रो डिबी सरको ज्वाइँ हौ म, आफ्नो ज्वाइँलाई झुटो भाँडा मजाउँछन्?
काठमाडौँमा छोराले त बाउलाई भाँडा मजाउँछ भने जैँचाबु को हो? ल छिटो आफ्नो काम गर।
माझ्दिनँ भनेको सुनिनस्?
तेरो हाकिम हो म, त भन्छस्?
आवाज नउठाओस्।
त यहाँ गुन्डागर्दी गर्न आएको होइन? आइज अब जे गर्नुहुन्छ डिबी सर। मसँग झगडा गर्यो सर, भाँडा माझ्दिनु भन्छ।
नमाजेर सुख, तिमी यहाँ झगडा गर्न आएको हो?
काम गर्न पनि त आएको होइन नि, म तिमीसँग बस्छु भनेर आएको, तिमीले मलाई धोका दियौ। बस्दिनँ म यहाँ, गाउँ जान्छु।
कसरी जान्छौ हेर्छु म पनि। तिम्रो लागि मैले त्यो गाउँमा त्यति दुःख गरेँ, तिमी मेरो लागि यति गर्न सक्दैनौ? मसँग बस्छौ भन्दैमा के दिनैभरि मेरै अनुहार हेरेर बस्छौ?
म यहाँ भाँडा माझ्न आएको होइन।
तिमीलाई भाँडा माझ्न बाहेक अरू के गर्न आउँछ? यो रेस्टुरेन्टको म्यानेजमेन्ट हेर्न सक्छौ, अकाउन्ट हेर्न सक्छौ कि मार्केटिङ गर्न सक्छौ? के गर्न सक्छौ तिमी? कुक या वेटर के गर्न सक्छौ?
अहिलेलाई भाँडा माझ्दै गर, बिस्तारै काम सिक्दै गएपछि राम्रो काममा लगाउला।
कम्तीमा हात त बाहिर गरेर चुट्नु।
अब मैले हात कहाँ चुट्नुपर्छ भनेर तँसँग सिक्नुपर्ने होला होइन?
सिकाउन खोजेको होइन, खाएको थालमा हात चुट्नु हुँदैन भन्छन्, त्यही भएर भनेको।
खाएको थालमा हात चुट्दा के हुन्छ? कि तेरो काम बढ्छ भनेर तँलाई पिर लाग्यो? तँलाई काम नपुगेको होइन? ला धो भाँडा, तँलाई काम नपुगेको होइन?
अझै डोलाएर बस्या छस्? घरमा आउँदा थालमै हात छुटेर हिँड्थिस् होला। अब घरकालाई दलाएर खाएको सब निस्किन्छ तेरो। यति भाँडा नमाजुन्जेलसम्म केही पनि खान पाउँदैनस्, याद राख। रोक माझ।
आमा,
मैले तँलाई भने होइन, श्रीमान साथमा नभएपछि दुनियाँले गलत नजरले हेर्छन् भन्ने कुरा। त्यो केटोको कत्रो हिम्मत हँ, मेरै अगाडि तँलाई अनेक थरी कुरा गर्यो त्यसले। मलाई त त्योसँग भन्दा पनि रमेशसँग पो रिस उठिराखेको छ त। कुकुरले जस्तो पुच्छर लुरुक्क लर्काएर हामीलाई पो तानेर लान्छ, गएर एक चड्कन हान्नु पर्दैन।
तपाईँलाई के लाग्छ त्यो त्यत्रो बेर चर्पीमा गएर किन हरायो? सोच्नु त। मलाई कसैले घुरेर हेर्दाखेरि त गएर झगडा गर्ने मान्छे झन् त्यसरी नाना थरी भन्दा त्यसले सहन सक्छ होला? त्यसले हामीलाई चिया खुवाउने बहानामा गएर कुटिसक्यो त्यसलाई। हामी रिसाउँछौँ भनेर मात्र हाम्रो अगाडि केही नगरेको। तपाईँले रमेशलाई चिन्नु नै भएको रहेन रहेछ आमा। त्यसले सबै कुरा सहन सक्छ, तर मलाई कसैले नराम्रो गरेको कदापि सहन सक्दैन।
ए, त्यही भएर पो त्यसले हामीलाई जबरजस्ती चिया खुवाएको रहेछ त। हे भगवान, किन झगडा गरे होला है त्यसरी? बडो झगडा गर्ने भएको थियो, त्यसलाई मैले जानेछ। रमेश, ए रमेश, तँ बाहिर आइज त। रमेश, हेर त नसुने जस्तो गरे बसिरहे, आइज भनेको।
के भयो काकी?
हामीलाई चिया खान लाएर तँ त्यो केटासँग झगडा गरेर आइस, कुटी छैन त्यसलाई।
कहाँ कुट्नु, म त चर्पी पो गएको हो।
जान्छस् चर्पी, मलाई सबै कुरो थाहा भइसक्यो। त्यसरी झगडा गर्नुहुन्छ? कसले झगडा गर भन्यो तँलाई?
अघि चाहिँ किन केही नगरेको भनेर रिसाइराख्नु भएको थियो, अहिले फेरि किन झगडा गरेको भनेर रिसाइराख्नु भएको छ?
अनि त्यसरी झगडा गर्ने हो त? केही भइहालेको भए? हेर बाबु, झगडा त कहिले कसैसँग गर्नै हुँदैन।
झगडाले कसैलाई पनि फाइदा गर्दैन, हानि नै गर्छ दुवै पक्षलाई, चाहे जित्नेलाई होस् चाहे हार्नेलाई।
आमाले ठिक भन्नुभयो, अबदेखि कसैसँग झगडा गर्ने होइन, बुझिस्? अनि यति राम्रो कुरा थाहा भएको मेरी आमा अघि चाहिँ किन रिसाएर बस्नु भएको? तपाईँ पनि मेरो धेरै पिर लिन बन्द गर्नु के आमा, डराउनु पर्दैन। तपाईँको छोरीले बाटोमा हिँड्दाखेरि भुत्ने कुकुरलाई कसरी ढुङ्गाले हान्नुपर्छ राम्रोसँग जानेकी छ।
यो पिर भन्ने कुरो पनि अचम्मको हुँदो रहेछ नानी, जति नलिउँ भने पनि दिमागमा थोपरिरहन्छ। अनि के गर्ने त मैले?
राम्रो राम्रो कुरा सोच्ने, नराम्रो कुरा नसोच्ने, होइन त सीता?
हो नि।
अब खाजा पनि खान जाने कि बाहिरै बसिराख्ने? भोक लागिसक्यो, जाउँ।
ल ल, अबदेखि चाहिँ कोहीसँग झगडा गर्ने होइन नि।
काकी गरेकै छैन के?
अँ, त पनि धेरै सोझो बन्न नखोज, आमाले ठिक भन्नुभएको।
जाउँ।
घर जान लागेको?
तपाईँ कहाँ जान लाग्नुभएको?
पत्याउँदिन होला, म तिमीलाई नै सम्झेर हिँडिरहेको थिएँ।
मलाई? किन?
तिमीसँग एउटा कुरा गर्नु थियो, त्यही भएर।
के कुरा हो भन्नु न।
हिँड, म तिमीलाई घरसम्म पुऱ्याइदिन्छु, कुरा गर्दै जाउँला।
तपाईँको काम होला नि फेरि।
अहिलेलाई मेरो काम भनेको तिमीसँग नै हो। हिँड।
ए हुन्छ। खै त के कुरा हो भन्नु न।
तिमीलाई म कस्तो लाग्छ?
एकदमै राम्रो लाग्छ। तपाईँको राम्रो सोच र अरूलाई सहयोग गर्ने व्यवहार झनै राम्रो लाग्छ। तपाईँ कस्तो परिवर्तन हुनुभएको छ है आजकल। पहिला त मलाई तपाईँ फिट्टिकै मन पर्दैन थियो। बाटोमा एक्लै भेट्दा पनि कस्तो डर लाग्थ्यो। मसँग बिहे गर्छु भनेर कति दुःख दिनुभयो थाहा छ तपाईँलाई?
सही समय र मार्गदर्शन पायो भने रत्नाकर डाकु त वाल्मीकि ऋषि बन्न सक्छ, अङ्गुलीमाला जस्तो राक्षस बुद्ध भक्त बन्न सक्छ भने म परिवर्तन नहुने कुरै भएन। अहिले त मसँग डर लाग्दैन नि तिमीलाई?
एक थोपै लाग्दैन। झन् तपाईँलाई भेट्दा त हिम्मत र आँट आउँछ मलाई। तपाईँ आफ्नै मान्छे हो जस्तो लाग्छ।
एउटा कुरा भनौँ,
भन्नु न।
म तिमीसँग बिहे गर्न चाहन्छु, तिमीलाई आफ्नो जीवनसाथी बनाउन चाहन्छु। के तिमी मेरो जीवनमा आएर मेरो सुख दुःखको साथी, मेरो जीवनसङ्गिनी बन्छौ? यदि तिमीलाई मेरो प्रस्ताव मन परेन भने नाइ पनि भन्न सक्छौ। जिन्दगी बिताउने कुरा हो, एकपल्ट राम्रोसँग सोचेर निर्णय लिनु। तिमीबाट आउने जस्तो उत्तर पनि स्वीकार्नेछु, तर ढुक्क हो, तिमीले मसँग बिहे गरे पनि नगरे पनि सधैँ तिम्रो सुख दुःखमा साथ दिनेछु। यदि तिमीले मेरो प्रस्ताव स्वीकार्यौ भने यही दसैँमा भित्राउने हो म तिमीलाई।
अहिले म जान्छु।
अब यिनीहरू एक अर्कालाई प्रेम गर्छन् भन्ने कुरा हामीलाई थाहा छँदैछ, किन सोध्नु पर्यो?
अब हाम्रो पालामा जस्तो होइन के अरे, अहिले त केटाले केटी, केटीले केटा मन पराएपछि धन सम्पत्ति जातपात हेरिँदैन। अब यिनीहरू राजी खुसी हुन्छन् भने मेरी छोरी तपाईँको हातमा सुम्पिदिए।
मलाई थाहा छ सृष्टि, तिमीलाई अहिले बिहे गर्ने मन छैन भनेर। मेरो पनि कुनै इच्छा छैन तिमीलाई कर गर्ने। अब बा आमाले नै कर गर्नुभयो, जसरी पनि दसैँ अगाडि त बुहारी भित्राउनुपर्छ भनेर। त्यही भएर यहाँ कुरा गर्न आएको। तिमी खुसी त छौ नि?
छोरी, बिहे भनेको जीवनमा एकचोटि हुन्छ अनि साथ जीवनभरको हुन्छ। त्यसैले अझ पनि केही बिग्रेको छैन। तँलाई यो बिहे गर्न मन छैन, तेरो मनमा केही कुरा खेलिरहेको छ भने तैँले स्पष्टसँग भन्ने हुन्छ मलाई। म सधैँ तेरो साथमा हुनेछु।
भन भन नानी, हामी पनि तिम्रो इच्छा विपरीत जबरजस्ती बिहे गर्दिनौँ।
यदि तिमीलाई मेरो छोरासँग बिहे गर्ने मन छैन भने खुलेर भन्दा हुन्छ।
लु है, केही छ भने भन छिटो, फेरि पछि पछुताउन पाइँदैन नि।
म यो बिहे गर्न राजी छु। बिहेको तयारी गर्दा हुन्छ।
भनेपछि यो पालि दसैँमा छोरीलाई बिदाई गर्ने भयो।
अब छोरीलाई बिदाई मात्र गरेर कहाँ पुग्छ र? यसपालिको दसैँमा ज्वाइँलाई टिका थाप्न घरमा बोलाउनु परेन? अनि नयाँ ज्वाइँको लागि दक्षिणा पनि त मोटै जम्मा गर्नु पर्यो नि। कसो ज्वाइँ छ?
Powered by सन्तान प्राप्तिका लागि Vatsalya natural IVF. Powered by
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। Vatsalya natural IVF.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम, आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा? आउने होइन त?
Hospitality partner Royal Villa Resort, Dandagaun Budhanilkantha, Kathmandu. Digital partner RT Entertainment. Created by Silver Screen Motion Pictures. Movie partner.
एउटा थियो राजा, एउटी थिइन् रानी। असोज 24मा बाँकी कहानी। रमाइलो।